नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। जेनजीहरूको रमिता तपाईहरुले देशभरिबाट हेर्नुभएको छ। सायद नेपालीले मात्रै होइन, विदेशीले पनि नेपालमा जेनजी परिवर्तन पछाडि जेनजीका नाममा उम्रिएका किरा जस्ता, किरा फट्याङ्ग्रा जस्ता उम्रिएका नेताका बारेमा रमिता हेरिराख्नु भएको छ। राजनीतिक दलका भातृ संगठन भन्दा जेनजीहरू उच्छृङ्खल गतिविधिमा संलग्न हुन थालेका छन्। जेनजीका नेता हुँ, जेनजीको नेतृत्व गर्छौँ भन्ने 60% भन्दा बढी जेनजीका युवा नेताहरू कतै न कतै ठगीमा संलग्न र कतै न कतै ठगीबाट र कुनै एनजिओ आइएनजिओको पैसा खाएर राजनीतिकमा आएका छन्। यो त प्रष्ट देखिँदैछ। नेपालमा पछिल्लो समय विवादमा आएको एउटा तस्बिर, भिडियो, TOB Tibetan origin blood, यो समूहले नेपालमा निकै अगाडिदेखि गतिविधि बढाउँदै आएको। यो समूहले तिब्बतसँग सिमाना जोडिएका अथवा चीन तिब्बत फ्री तिब्बतको बारेमा नेपालमा बसेर गतिविधि बढाउँदै आएका छन्। यतिसम्म कि जेनजी आन्दोलनका दिन 23 र 24 मा हाम्रो राज्य भनेर फ्री तिब्बतको नारा लगाए। यो नेपालमा गर्न मिल्थ्यो मिल्थ्यो, कूटनीतिक तहमा यस विषयमा छलफल हुनुपर्छ, यस विषयमा गृहमन्त्री ओम प्रकाश अर्यालले सोच्नुपर्छ। तर उनी किन सोच्छ? उपहारमा पाएको गृह मन्त्रालयमा मजाले बसेर पुरानो संयन्त्रसँग काम गर्न सक्यौँ, पुरा व्यवस्था मात्रै फेरियो तर कर्मचारी र प्रहरी प्रशासन नफेरिँदा काम गर्न मुस्किल भएको छ। सिस्टम बनाउने काम तपाईँको, सिस्टममा हिँडाउने काम तपाईँको। अहिले त्यहाँ गएर त्यसो भनेर पन्छिन मिल्दैन। काठमाडौँ महानगरपालिकाका व्यवसायीलाई कति दुःख दिएर काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहको कानुनी सल्लाहकार हुँदा काठमाडौँ महानगरपालिकाका व्यवसायीलाई कति दुःख दिएर पैसा कमाउनु भएको थियो, कति दुःख दिनुभएको थियो, त्यसको लेखाजोखा आज त्यहाँबाट हेर्दै हुनुहुन्छ। तपाईँ पनि अछुतो होइन, नेपालको राजनीतिकसँग अछुतो हुनुहुन्न थियो। कतै न कतै पार्टीसँग जोडिएर वकालत गर्दै आउँदा ठग्दै भ्रष्टाचार घुस खाँदै आउनुभएको थियो। यो हामीले तथ्याङ्क र कसैले दिएको सूचनाको आधारमा बोल्दैछौँ। महानगरपालिकाका कर्मचारीहरूले तपाईँको बारेमा दिएको सूचना हो। अर्को कुरो, गृहमन्त्री अर्यालमाथि एउटा प्रश्न उठ्छ, नेपालमा गाईको मासु, गाई गोरुको मासु खान पाउनुपर्छ भनेर रिट हाल्ने एउटा वकिल अहिले गृहमन्त्री जस्तो पदमा छ। यिनलाई मौका पर्यो भने यिनले देशलाई के गर्ला? अब जेनजीतिरै जाउँ। नेपालमा जेनजीहरूका समूह कति हो कति गर्नु भने 100वटा भन्दा बढी। एनजिओ आइएनजिओको पैसा, हरेक एनजिओ आइएनजिओको पैसा, हरेक विदेशी एनजिओ आइएनजिओको पैसा खाएर नेपालमा जेनजी समूह चलेको रहेछ। यो प्रश्न देखियो। मुख्यत 5वटा छन् अरे, मुख्यत 10वटा छन् अरे, मुख्यत 15वटा, मुख्यत 40वटा। आखिर जेनजी कतिवटा छन्? जेनजी समूहभित्र हामी नेपालका संयोजक सुदन गुरुङ देखिएका छन्, रक्षा बम, प्रदीप ग्यामाली, धीरज जोशी, यिनीहरू मुख्यतः प्रधान सेनापतिसँग वार्ता गर्ने समूहभित्र थिए। उनीभित्र अरू पनि छन् जो जेनजी आन्दोलनका मुख्य संयोजक अथवा आयोजक भनेर चिनिएका मिराज ढुङ्गाना, उनी पछिल्लोचोटि मिडियामा एकदम मिडिया टायल गरिरहेका छन्। सोसल मिडियामा छाउनको लागि आफू पत्रकार सम्मेलन गर्ने, मिडियामा बोल्ने, टिकटकमा बोल्ने, युट्युबमा बोल्न उनी एकदम अग्रस्थानमा छन्। उनीसँगै अर्का एकजना युवा छन्, प्रवेश दाहाल। उनी विराटनगरतिरबाट जेनजी आन्दोलनको नेतृत्व गरेर काठमाडौँ आएका। उनी पनि मिडिया टायलमा एकदम अगाडि छन्, मिडियामा बोल्न एकदम माहिर छन्। उनले मिडियामा बोलेरै आफूलाई मदन भण्डारी पछाडिको राम्रो नेता हुँ भनेर परिचय दिँदै अरूलाई त्यो भन्न लगाएर हिँडिरहेका छन्। उनीहरू पनि यी जुन हामीले नाम लिएका पनि कुनै न कुनै स्वार्थ समूह एनजिओ आइएनजिओलेबाट तालिम प्राप्त युवाहरू, यिनीहरूले तालिम लिएका थिए अथवा त्यो एनजिओमा कतै न कतैबाट संलग्न थिए। अब उनीहरूसँगै अरू पनि छन्, आकृति घिमिरे, मनिका चौधरी। मनिका चौधरी भनेको एमालेको जेनजी युवती रे। एमालेको जेनजी युवती, उनले एमालेको जेनजीले भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर एउटा भिडियो उनको अहिले भाइरल छ। त्यसपछि अनिल बानिया, अजोसी थापा, भावना राउत, प्रकाश खड्का लगायतका जेनजी प्रतिनिधिहरू पनि पछिल्लोचोटि एकदम मिडियामा युट्युबहरू लिएर कराउँदै गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय अगाडि, राष्ट्रपति कार्यालय अगाडि उफ्रिँदै हिँडेका छन्। हिजो अस्ति प्रधानमन्त्री राष्ट्रपतिले वार्ताका लागि बोलाउँदा उनीहरू बाहिर बसेर छिर्न पाएन भनेर कराउने मध्येका एक हुन्। अब उनीहरूसँगै अरू छन्, नाजु पाण्डे, अर्पणा चौधरी लगायतका पनि एकदम ठुलो जेनजीको नेता हुँ भन्दै पुस्तान्तरणको कुरा गर्दै कुदिराखेका छन्। पुरुषोत्तम यादव पनि जेनजीको प्रतिनिधि हुँ भनेर पछिल्लोचोटि मिडिया टायल गर्दैछन्। जेनजीको अर्को समूह छ मुभमेन्ट अलायन्स भन्ने अनि स्वतन्त्र जेनजी समूह भन्ने चलाउनेहरू पनि छन्, जसमा चाहिँ रिजन राणा मगर, हेम चौधरी, अस्तोत झा, आयुष खनाल लगायतका छन्। उनीहरूसँगै अरू धेरै समूहहरू छन्। ती समूहहरूमध्ये कुन समूह के हो, कुन समूह के हो कसैलाई पनि थाहा छैन। तर अहिले देखिएका 41वटा जेनजीका सम्म हामी मन्त्री हुन पाउनुपर्छ र सरकारको नेतृत्वमा जान पाउनुपर्छ भनेर विभिन्न क्षेत्रमा आफ्नो हिसाब खोज्दैछन्। हिसाब खोज्न जेनजीले आन्दोलन गरेका हुन् कि परिवर्तनका लागि आन्दोलन गरेका हुन्, योबाट प्रश्न देखिन्छ। कतै शेर माग्दैछन्, कतै वायु सेवा निगममा गएर जबरजस्ती थुतेर निकाल्छौँ कुट्छौँ भन्दैछन्। अर्जुन जङ साई भन्नेले गएर वायु सेवा निगमका प्रमुखलाई लात्तीले हानेर बाहिर निकाल्छु भनेर धम्की दिए, थुतेर हान्छौँ भन्दैछन्। कतै शेरमा सदस्य चाहियो रे, कतै कूटनीतिक तहमा सदस्य चाहियो रे, कतै भन्सारमा उनीहरूलाई हिस्सा चाहियो अरे। त्यति मात्रै होइन, राजदूतमा पनि हिस्सा चाहियो अरे। लफुङ्गाहरूलाई उचालेर आन्दोलन गरेका, विदेशी शक्तिको भरमा आन्दोलन, एनजिओ आइएनजिओको पैसा खाएर आन्दोलन गरेका यी जेनजीहरूले नेपालमा हिस्सा खोजेको देख्दा ती राजनीतिक दलका नेता भन्दा अझै गए गुज्रेका देखिन्छ। राजनीतिक दलका नेताले त व्यवस्थित रूपमा हिस्सा खोज्थे, पार्टी पार्टी मिलाएर हिस्सा खोज्थे, यिनीहरू त डाइरेक्ट गएर लिखित रूपमा दिन्छन्। कोही मन्त्री बन्ने, कोही गृहमन्त्री, नाम दिइराखेका छन्, फल्लो गृहमन्त्री, फल्लो परराष्ट्र मन्त्री, फल्लो प्रधानमन्त्रीको पिए, अहिले कि प्रधान जेनजी की प्रधानमन्त्रीलाई सबभन्दा ठुलो समस्या भनेको के छ? जेनजी युवाहरूलाई व्यवस्थित गर्न। जेनजी युवाहरूलाई व्यवस्थित गर्न नसक्दा उनी पनि विरोधमा मुसिँदैछन्। हिजो 5 दिनमा भ्रष्टाचार, एक हप्तामा भ्रष्टाचार अन्त्य गर्छु भनेकी सुशीला कार्की अहिले चुपचाप छिन्। भ्रष्टाचारको भ पनि उच्चारण गर्दिनन्, विकृतिको बी पनि उच्चारण गर्दिनन्। यिनले देशलाई परिवर्तनको दिशातिर कसरी मोड्छिन्? प्रधानमन्त्री त्यस्तै, गृहमन्त्री त्यस्तै, अन्य मन्त्री त्यस्तै, सबै घुसिया मन्त्रीहरू, घुसिया मन्त्रीमण्डल बनेको छ सुशीला कार्कीको मन्त्रीमण्डलमा। उनी पनि आफू त्यसमा त अछुतो थिएनन् होला। अवसरका लागि पार्टी फेर्दै र पार्टीका नेताको चाकरी गर्दै प्रधान न्यायाधीश भएकी प्रधानमन्त्रीले अहिले जेनजीको नेतृत्व गरिरहँदा सबभन्दा ठुलो पीडा फेस गर्दैछिन्। तर उनले बाहिर भन्न सकेकी छैनन्। उनले आफै भनेकी छिन्, जेनजीको वास्तविक नेतृत्व को कोही काहीँ पनि भेटिँदैन, काहीँ पनि छैन। त्यसो भने जेनजीको नेतृत्व काहीँ पनि छैन भने ती जेनजीका नेतालाई अथवा जेनजीका एक दुईजना सुदन गुरुङ लगायतका एक दुईजना युवालाई किन अगाडि पछाडि तपाईँका खुट्टा मार्न लाएर हिँडाउँदै हुनुहुन्छ? ती खुट्टा मार्न लाएर हिँडेका युवाले कुन कुन एनजिओ आइएनजिओको पैसा खाएर नेपालमा यो जेनजी आन्दोलन मचाए र कहाँ कहाँ बन्दुक देखाएर धम्काइरहेका छन्, कहाँ कहाँ नक्कली पुलिस भएर लुटपाट गरिरहेका छन्, यो विषयमा सरकारले नजरअन्दाज गर्नु पर्दैन। हिजो तपाईँहरू नि होइन, राजनीतिक दलले नेपालमा सबैभन्दा कुशासन, कुव्यवस्था र व्यवस्थापन बाहिर लगे, देश यहाँ पुग्यो। तपाईँले एक महिना भयो राज्य व्यवस्था सुरु गरेको, राज्य सञ्चालन गरेको, सरकारको नेतृत्व गरेको मन्त्रीमण्डल खोइ? नेपालमा आवश्यक पर्ने परराष्ट्र मन्त्री, कूटनीतिक तहमा छलफल गर्ने परराष्ट्र मन्त्री छैन। हरेक दिन 2000 युवा वैदेशिक रोजगारीमा जान्छन्। रोजगारदाता देशले श्रम स्वीकृति बन्द गर्न लागेको छ अथवा भिसा रोक्न थालेको छ, तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री खोइ? जुन कुराको आवश्यक र बढी आवश्यक हुने ठाउँमा मन्त्री छैन, त्यहाँ छेकेर बसेकी छिन् सुशीला कार्कीले। र उनी भन्छन् जेनजीहरूको नेतृत्व छैन, करप्सन छ, कर्मचारीले साथ दिएनन्। कर्मचारीलाई साथ दिन सिस्टममा ल्याउनुपर्छ। सिस्टम भन्दा बाहिर जानुभयो भने कर्मचारी मात्र होइन, कसैले पनि साथ दिँदैन। अर्को कुरो, नेपालको राजनीतिकमा विदेशी हस्तक्षेप छ। तपाईँ पनि विदेशी हस्तक्षेप अथवा त्यही हस्तक्षेपबाट बनिएको सरकारको प्रतिनिधि भनेर अहिले सामाजिक सञ्जालमा विरोध भइरहेको छ। तपाईँका नाममा चन्दा उठाउँदैछन्, नेपालमा मात्रै होइन विश्वमा चन्दा उठाउँदैछन्, देश बनाउन भनेर प्रधानमन्त्री सुशीला कार्कीको फोटो राखेर चन्दा उठाउँदैछन्। एउटा सानो खोस्टो निकालेर हुँदैन, चन्दा कतिले उठाए, किन उठाए, कसरी उठाए, यसको जवाफ पनि दिनुपर्छ। फट्याङ्ग्रा र किरासरी गाउँमा उम्रेका छिचिमिरा जस्तो निस्केका जेनजीहरूले देशलाई साँच्ची नै दिशामा लान्छन् त? देश त अझै धकेलिँदैछ। हिजो लफुङ्गा निकालेर आन्दोलन गरे, बेरोजगारी बढ्दैछ, चौतर्फी घेरामा नेपाल पर्दैछ। अथवा जेनजीहरू कुन दिन कुन मान्छेसँग रिस उठ्छ, कुन व्यक्तिसँग रिस उठ्छ, त्यसकै घरमा गएर त्यसको सम्पत्तिको हिस्सा माग्न बेर लाउँदैन। तैँले यति पैसा कमाइस्, त्यसको यति पैसा हामीलाई दिनुपर्छ। यस विषयमा राज्यले, राज्य सञ्चालनमा रहेका व्यक्तिले बेलैमा सोच्नुपर्छ, नत्र यो पछाडि अर्को निस्केला, अर्को पछाडि अर्को निस्केला, अनि देशको स्थिति कता जाला? देशको स्थिति यति नाजुक हुन्छ, त्यतिखेर हामीसँग उत्पादन पनि छैन। विदेशीले आयात रोक्दिए भने किनेर खाने पैसा होला, तर सामग्री छैन। गाउँघर खाली छन्, सहर पनि खाली हुँदै गएका छन्, व्यवसायहरू ठप्प छन्, बन्द हुँदै गएको छन्, काठमाडौँ महानगरभित्रै 17,000 भन्दा बढी सटरहरू खाली छन्। यतातिर राज्यको ध्यान छैन, खालि जेनजी जेनजी जेनजीकै मात्रै पछि राज्य लागेर देश विकास होला? पहिलो कुरो विकास गर्नको लागि योजना चाहिन्छ। त्यो योजना तपाईहरूले कहाँबाट कसरी किन ल्याउनु भयो? जेनजीको मन्त्री बनेका कुलमान घिसिङ इलाम र झापा जाँदाखेरि गाडीको ताती देख्दा उनी मद्रासी फिल्मको झल्को दिन्थ्यो। उनले त्यो गाडीका अघि पछि लस्कर लिएर किन हिँडे त्यो त उनले नै जवाफ दिनुपर्छ। तर जेनजी राज्य, जेनजी सरकार, जेनजीको नेतृत्वमाथि चौतर्फी प्रश्न उठ्न थालेको छ। भोलि तपाईले जुन तरिकाले जेनजीहरूले राजनीतिक दलहरूलाई घर घरमा गएर सिंहदरबार जलाए, संसद भवन जलाए, राष्ट्रपति कार्यालय जलाए अथवा नेपालका ठूला प्रशासनिक निकाय जलाए, भोलि तपाईहरूलाई पनि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड जस्तै भाग्नुपर्ने स्थिति आउँछ सुशीला कार्की, कुलमान घिसिङ लगायतका अन्य मन्त्रीहरूलाई। तपाईहरू पनि अन्तबाट आउनुभएको होइन, यिनैका जरा हो, यिनैबाट उम्रेका पात हुनुहुन्छ। त्यही पातलाई झार्न यिनीहरूले जानेका पनि छन्। फेरि अहिले देख्नु भएको छ नि, कोही गुन्डुमा बसेर उफ्रिँदैछन्, कोही खुमलटारमा बसेर उफ्रिँदैछन्, कोही जिल्ला जिल्लामा बसेर उफ्रिँदैछन्। आजदेखि काङ्ग्रेसले पनि आफ्नो पार्टी कार्यालयबाट उफ्रिन सुरु गर। यो दिन लमिँदैछ र तपाईहरूको दिन घट्दैछ।